समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधि लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरण प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा ओडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्छौं। यसै संवाद मार्फत हामीले पालिका तथा ओडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्तो योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तारानाथ यादवसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
हजुर नमस्कार।
यहाँ चाहिँ रोहिणी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
यहाँको यो दोस्रो कार्यकाल पनि हो। यहाँले आफ्नो यो वडालाई विकास गर्न के कस्ता योजनाहरूलाई अगाडि बढाउनु भएको छ? विगतका दिनहरूमा कस्ता काम भएका थिए र अहिले के कस्ता कामहरू हुँदैछन् त?
अब यहाँ 81-82 को बजेट चालु छ। अब यहाँ असाढ मसानभित्र काम त सम्पन्न गर्ने हो। तीव्र रूपमा काम भइरहेको छ।
जस्तो पहिलो कार्यकालमा के कस्ता कामहरू यहाँले गर्नुभयो अलि विस्तृत रूपमा, र अहिले चाहिँ पहिला बचेका के कस्ता कामहरू थिए र त्यसलाई अगाडि बढाउँदै हुनुहुन्छ त?
अब यहाँ बाटोघाटोको 2074 सालदेखि नै हामी जितेर आएको हो। पिसिसी ढलान, कहीँ नाला निर्माण, कहीँ विद्यालयमा, कहीँ मदरसामा यस्ता यस्ता काम भइराखेछ। खानेपानी भयो, कृषिका लागि बोर, तमाम किसिमका योजनाहरू यस वार्ड नम्बर 4बाट सुचारू हामी 2074 सालदेखि नै सुरु गरेछौँ।
हजुर
यस साल पनि 81-82 को योजना सुरु छ। अब छिटो नै भ्याइन्छ। अब
हजुर। त्यसै गरी अहिले जनताले सामान्य हिसाबमा बुझ्ने भनेको विकास भनेको बाटोघाटो, पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि नै हो।
हजुर हजुर।
त्यसै गरी यहाँ शिक्षाको विषयमा यहाँले के कस्तो कार्यहरू अगाडि बढाउनु भएको छ? यहाँका शैक्षिक क्षेत्रहरूको अवस्था के छ त?
अब शैक्षिकको कुरा गर्नुहुन्छ त शैक्षिकको अब यहाँ त 4वटा विद्यालय छ, 2टा मदरसा छ। प्रत्येक विद्यालय र प्रत्येक मदरसामा हामी जुन हिसाबले गाउँपालिकाले बजेट दिन्छ त्यही हिसाबले हामी निरन्तर रूपमा जस्तै हाम्रो खानेपानी भयो, स्वास्थ्य भयो, शिक्षा भयो, प्रत्येक हामी शीर्षकमा बजेट पनि छुट्याएर अगाडि बढाएछौँ। शिक्षामा पनि लगानी हामी गरेछौँ। कहीँ हाम्रो छिपौडे माविमा 10+2 को शिक्षकहरूलाई यही 4 नम्बर वार्डको बजेटले 2 लाख रुपियाँ हामी विनियोजित गरेको थियौँ। विनियोजित गरेर उहाँहरूलाई शिक्षकको तलब हामी अहिले छिटो नै निर्णय गरेर हामी भुक्तानीको लागि दिएछौँ।
हजुर। जस्तो यहाँले भन्नुभयो विद्यालयहरू 4वटा रहेका छन् र 2टा मदरसा रहेका छन्।
मदरसा
यो विद्यालयहरूको अहिलेको अवस्था हेर्ने हो भने यहाँले कस्तो पाउनुहुन्छ? जस्तो यहाँहरू त लगानी पक्कै पनि विद्यालयमा, सामुदायिक विद्यालयहरूमा धेरै लगानी गर्नुभएको छ। त्यो लगानी अनुसारको यहाँहरूले जुन एउटा सोच्नु भएको थियो विद्यालयमा यो हुनुपर्छ, यस्तो गराउँछु भन्ने, त्यो कुराहरू भइरहेका छन् त?
अब हेर्नमा त ठिकै देखिएछ। अब रिजल्ट पनि अब राम्रै यसो आएछ।
हजुर
जस्तै हाम्रो वहीँ पहिला छिपागढमा पुरानो एउटा हेल्थ पोस्ट थियो, त्यो नयाँ भवन बनाएर कोटाहाउमा त्यो पनि हामी सुचारू गरेछौँ।
हजुर
त्यो पनि लगभग लगभग यहाँका दिदीबहिनीहरू, दाजुभाइ, चाचा चाची गएर त्यहाँ सेवा लिइराख्नु भएछ।
हजुर। त्यसै गरी यो मदरसाको कुरा गरिराख्दा के छ त मदरसामा जुन विद्यार्थीहरूको एउटा सङ्ख्या कस्तो छ र मदरसाको अवस्था चाहिँ कस्तो छ त?
अब हाम्रो यहीँ छिपागढमा एउटा मदरसा छ, एउटा राम्रो मदरसा छ। छिपागढमा विद्यार्थीका लगभग लगभग ठिकै छ, हजुर
हजुर, सङ्ख्यात्मक रूपमा विद्यार्थीहरू राम्रै हुनुहुन्छ।
राम्रै हुनुहुन्छ, पढाइ पनि राम्रो हुन्छ मदरसामा। हामी बजेट पनि दिन्छौँ, लगानी पनि गर्छौँ वडाबाट।
त्यसै गरी यहाँ चाहिँ अहिले दिवा खाजा जुन सरकारले दिवा खाजा दिइरहेको छ, हामीले धेरै ठाउँमा यस्तो पाउँछौँ कि यो दिवा खाजाको दुरुपयोग विद्यालयले दुरुपयोग गरे, किनकि सरकारबाट जतिको दिनुपर्ने हो दिवा खाजा नदिने गरेको धेरै हामीले समाचार मार्फत पनि सुन्ने गरेका छौँ र प्रत्यक्ष देख्ने पनि गरेका छौँ। यहाँबाट चाहिँ अनुगमन के कस्तो अनुगमन भइरहेको छ विद्यालयहरूमा, के छ अवस्था?
दिवा खाजाको जुन त्यसको एउटा अनुगमन टोली छ, हामी पनि जान्छौँ समय समयमा गएर अनुगमन पनि गर्छौँ। राम्रो खुवाइराख्नु भएछ विद्यालयमा, मदरसामा राम्रो गुणस्तरीय पनि त्यसको जुन खाद्यान्न हुन्छ बच्चाहरूलाई राम्रो खुवाइराख्नु भएछ।
भनेपछि त्यो यो वडामा चाहिँ त्यस्तो कम्प्लेन केही पनि छैन।
नै यहाँ वडामा जुन जतिवटा विद्यालय छ, मदरसा छ, त्यस्तो जुन हाम्रो विद्यालयका अभिभावकहरू हुन्छन् त्यस्तो गुनासो आएको छैन अहिले हामीसँग।
हजुर। त्यसै गरी यो विद्यालयमा अब विद्यार्थीहरूको शैक्षिक अवस्था हेर्ने हो भने शिक्षकको मात्रै जिम्मेवारी हो कि भन्ने देखिन्छ, तर त्यो शिक्षक एउटा विद्यार्थी राम्रो हुनुमा त शिक्षकको मात्रै भूमिका हुँदैन, अभिभावक पनि धेरै भूमिका हुन्छ। यहाँ अभिभावकहरू आफ्नो बालबालिकाको शिक्षाप्रति कतिको सचेत हुनुहुन्छ, के छ अवस्था?
अब यहाँका अभिभावकलाई बोलाउँदाखेरि अभिभावक पनि आउँछन्, हेर्छौँ, हामी पनि बोलाउँछन् समितिवालाले, किन हामी त एउटा पदेन त्यसको सदस्य नै हौँ।
हजुर
त्यो विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य, वडा अध्यक्षको पदेन सदस्य नै एउटा जिम्मेवार व्यक्ति नै हो। हामी गएपछि त्यहाँ अभिभावक पनि आउँछन् कार्यक्रममा, उहाँहरूको नै राम्रो भूमिका देखिएछ अभिभावकलाई र शिक्षकको र व्यवस्थापन समितिको पनि राम्रै छ, भूमिका छ।
हजुर। त्यसै गरी हामीले शिक्षाको कुरा गऱ्यौँ र स्वास्थ्यको अवस्था, यो क्षेत्रमा स्वास्थ्यको अवस्था कस्तो छ, यहाँ स्वास्थ्य चौकीहरू के कति छन्, कस्तो छ अवस्था?
अब यहाँ स्वास्थ्यको अवस्था लगभग लगभग ठिकै छ। अब त्यहाँ भवन त बनिसकेको छ, त्यहाँ कम्पाउन्ड वालको बाँकी छ, अब छिटै नै त्यो हुन्छ। अब यो साल हामी पैसा छुट्याउँछौँ र यहाँका जुन अभिभावक छन्, दिदी बहिनी, दाजुभाइ, चाचा चाची गएर सेवा लिइराख्नु भएछ। हामी पनि त्यसमा कार्यक्रम पनि चलाउँछौँ वडाबाट पनि, कम्ती त्यहाँ सेवा गराएको यस्तो कार्यक्रम चलाइदिउँ कि हामी त्यहाँ दिदीबहिनीका जुन हाम्रो जस्तो सुत्केरीवाला भयो, गर्भवती महिलाहरूलाई त्यस्ता त्यस्ता कार्यक्रम चलाएर हामी उहाँहरूलाई खुस पारेछौँ।
हजुर। त्यसै गरी यो स्वास्थ्य चौकीहरूमा औषधिहरूको अभाव भएको भन्ने गुनासोहरू जनताले गर्नुभएको छ, के हो यो सत्य छ?
पालिकाले व्यवस्थापन गर्ने त्यसको छुट्टै समिति छ, पालिकाबाट
हजुर।
नै व्यवस्थापन गर्छन्। त्यो समितिबाट निर्णय गरेर खरिद गरेर समय समयमा दिइराख्नु भएछ।
औषधिहरूको के छ यहाँ कमी नै हो कि के छ? त्यो जनताले माग गरे अनुसार चाहिँ औषधिहरू उहाँले पाइराख्नु भएको छ कि औषधिको साँच्चैकै अभाव छ त?
अब जनताहरूका यहाँ अभिभावकहरूको त धेरै किसिमका औषधिहरू माग हुन्छ। अब पालिकाबाट के के औषधि किनेर त्यो स्वास्थ्यलाई दिन्छन् त्यही मात्रै आउँछ, त्यही हिसाबले आउँछ,
भनेपछि जुन पालिकाले दिनुपर्ने औषधिहरू हो, जुन सरकारबाट आउनुपर्ने, त्यो चाहिँ आइरहेको छ।
समय समय
अब जनताले धेरै डिमान्ड गर्नु त्यो छुट्टै कुरा हो।
आइरहेको छ, छुट्टै कुरो हजुर।
त्यसै गरी यहाँ चाहिँ अहिले हामीले देखिरहेका हुन्छौँ यो रोहिणी गाउँपालिका एउटा कृषि, यहाँ भएका स्थानीयहरू चाहिँ सबै कृषिमै आधारित हुनुहुन्छ, आफ्नो जीविकोपार्जन नै कृषिबाट गरिराख्नु भएको छ। हाम्रो देश पनि कृषि प्रधान देश हो।
हजुर।
यहाँको कृषि क्षेत्रको अवस्था के छ र वडाले गर्नुपर्ने जिम्मेवारीहरू कसरी वहन गर्दै आइरहेको छ त?
अब कृषिमा भनौँ त अब कृषिको लागि वडाले पनि गरिराखेछौँ, घरिघरि समय समयमा त्यसको कार्यक्रम राखेर हामी किसानहरूलाई, अब किसानहरूको त धेरै माग हुन्छ, त्यो माग अनुसार हामीलाई बजेट पनि हुँदैन।
हजुर हजुर
अब वडाको जुन हामी बजेट पाउँछौँ त्यही हिसाबले प्रत्येक बनाउँदाखेरि हामी शीर्ष छुट्याएर बजेट बनाउँछौँ।
त्यसको जस्तै हाम्रो बाटोघाटोमा विद्यालयमा यति पर्सेन्ट, बाटोमा यति पर्सेन्ट, नालामा यति पर्सेन्ट, शुद्ध खानेपानीमा यति पर्सेन्ट, हाम्रो बोरहरूमा यति पर्सेन्ट, स्प्रे ट्याङ्कीमा यति पर्सेन्ट, हामी ती पर्सेन्टको हिसाबले योजनाको जुन हाम्रो बजेट हुन्छ वडाको त्यही हिसाबले हामी बजेट पनि छुटाएर किसानहरूले दिन्छन्। तर हामी अब दिँदा दिँदा त तमाम गुनासो हुन्छन्, आउँछ, किनकि अब यहाँ घरधुरी पनि लगभग लगभग धेरै नै छ, 1000-1100 लगभग घरधुरी छ।
हजुर
त्यो हिसाबले हामी अब पुरै बजेटको कृषिमा हाले पनि हुँदैन।
हजुर।
हजुर,
त्यस्तै गरी कृषि यहाँ कृषकहरूको जुन एउटा समस्याहरू, धेरै समस्याहरू छन्, मल खाद समयमा नआउने, बिउ बिजनहरू समयमा नपाइने, जस्तो खाद आउनुपर्ने ठाउँमा युरिया, युरिया आउनुपर्ने ठाउँमा अरू अन्य होइन पोटासहरू यस्तै आइरहेको हुन्छ। यो चाहिँ एउटा वडा स्तरको समस्या होइन, यो देशव्यापी समस्या हो।
देश हजुर।
यसलाई चाहिँ हजुरहरूले कसरी पदपूर्ति गर्दै आउनु भएको छ, यसलाई जनताका यो आवश्यकताहरूलाई कसरी मिलाउँदै आउनु भएको छ त?
अब जस्तै मलवाला भन्नुभयो, मलकोले अब त्यसको हाम्रो यहाँ दुईवटा सहकारी छ, दुईवटा सहकारीले 4 नम्बर वडा कार्यालयमा दिनुहुन्छ, वितरण गर्नुहुन्छ आएपछि। तर हाम्रो त्यसको एउटा छुट्टै समिति छ, त्यो कृषि शाखाबाट नै एउटा समिति बनाउनु भएछ, त्यो उहाँहरू तोक लगाउनुहुन्छ, त्यही हिसाबले अब त्यो पाउनुहुन्छ, जति तोक लगाएपछि त्यो छुट्टै छुट्टै त्यो दिनुहुन्छ समूह मार्फत।
हजुर।
हजुर,
जस्तो यो किसानहरूलाई के छ, हजुरहरूले एउटा किसान त्यो जुन किसानहरूले पाउनुपर्ने सहुलियत हो त्यो एउटा मापदण्ड बनाएर उहाँहरूलाई दिनुहुन्छ कि समग्र अब होइन यो मेरो मान्छे हो, यो उसको मान्छे हो भनेर आफूले त्यसरी प्रदान गर्नुहुन्छ त?
हामी त कतिचोटि नै भनेको हो वडाबाट कि कम्तीमा एउटा किसान कार्ड बनाउनुहोस्।
हजुर हजुर।
जस्तै हाम्रो मलखाद आउँदाखेरि कोही दोहोरो तोहोरो तेह्रो पाइहाल्छन्, दोहोरो पाइहाल्छन्, कोही पाउँदैनन्। कोही जस्तै हाम्रो सहकारीको जुन नजिकमा हुन्छ उसले पाउँछन्। तमाम किसिमको गुनासो आउँछ। पहिला वाडामा तोक लगाएर राख्नु भएको थियो, आजकल त कृषिमा तोक लगाएर पनि पाइराखेका छन्। वाडामा एउटा डेर उहाँहरूलाई हुन्थ्यो, हामी बोल्थ्यौँ कम्ती मिलाएर दिनुहोस्, अहिले त्यो पनि सिस्टम हटाइदिनु भएछ कृषिबाट।
अहिले त्यो छैन। हजुर, यो सिस्टमले चाहिँ वडामा कस्तो प्रत्यक्ष असर परिरहेको छ, हजुरहरूलाई के कस्तो दुःख भइरहेको छ?
अब गुनासो त हामी कतिचोटि नै गरिसकेँ कृषिमा।
हजुर
मेयर सरलाई पनि जानकारी गराएको, एउटा किसान कार्ड बनाउनुहोस् या वाडामा जिम्मा दिनुहोस् त तोक लगाउनको लागि। हामी त्यो जुन सहकारीहरू छन् त्यहाँ उहाँहरूलाई बोलाएर एक एक बोरा, अब कति आउँछ, एक बोरा आउँछ कि दुई बोरा आउँछ किसानलाई, सबैलाई दिनुहोस्, मिलाएर दिनुहोस् हामी भनिराखेका छौँ। तर उहाँहरूले अब कृषिका जुन शाखाका हाकिम हुनुहुन्छ आफ्नो हिसाबले गरिराख्नु भएछ, र त्यही हो। हामी पनि यो बिचबिचमा अनुगमन गरेको थिएँ, एकचोटि बोलाएर पनि अनुगमन गराएको थिएँ कि आउनुहोस् सर, एकचोटि हामी जाम, खाद मल आएपछि हामी जाम, एकचोटि गएर त्यहाँ हेरौँ को दोहोरो पाएछ, को तेह्रो पाएछ, को एकचोटि पाएछ, कोही कस्तो कस्ता यस्ता किसानहरू छन् कि एकैचोटि पनि पाएका छैनन्, कसरी उहाँहरूलाई सहजीकरण हुन्छ, हामी जाम।
हजुर।
हामी 3-4 चोटि भनिसकेको छु, तर अहिलेसम्म अनुगमन गर्नु भएन उहाँहरूले। मेरो यही गुनासो छ।
हजुर, भनेपछि यो वडाको मातहतमा नभएर यो अहिले पालिकाले नै गर्ने भएको हुनाले चाहिँ यहाँ चाहिँ अलिकति गुनासो चाहिँ यहाँहरूले सुन्नुपर्ने, तर यहाँहरूको एउटा कुनै पनि त्यसमा हात चाहिँ कृषिको उसमा चाहिँ वडाको कुनै पनि एउटा भूमिका नरहेको देखिन्छ।
कृषि देखिन्छ हजुर,
हजुर। त्यसै गर्दा जस्तो किसानहरूलाई पनि सम्झाउन गाह्रो, यहाँहरूलाई त किसानहरू त डाइरेक्ट यहाँ आउनुहुन्छ मल माग्न भनेर, तर यहाँहरूलाई चाहिँ बुझाउन अलिकति कठिन हुने पनि गरेको छ।
कठिन कठिन हुन्छ, कठिन हुन्छ। अब त्यो तमाम किसानहरूका भन्छन्, कोही को भन्छ, कोही के भन्छन्, कोही भन्छन् जो सहकारीको नजिकमा छ उसले पाउँछ, हामीले पाउँदैन।
हजुर
अब कतिचोटि मैले भनिसकेँ हुँ कि हो कृषिमा गएर कि सर यस्तो गरौँ कि आउनुहोस् अनुगमन गर्नुहोस् या वडाइमा दिनुहोस् जिम्मा, तपाईँहरूलाई फुर्सद छैन भने यहाँ वडाइमा जिम्मा दिनुहोस्, हामी गएर कसरी हुन्छ नै साझीकरण गर्छौँ। तर अहिलेसम्म त्यो भएको छैन, त्यो मेरो गुनासो हो त्यो।
हजुर हजुर। त्यसै गरी यहाँको यो दोस्रो कार्यकाल पनि हो। अब जनताले समग्र रूपमा विकास भनेको कृषि, स्वास्थ्य सबै बुझे पनि मुख्य भनेको जनताले बाटोघाटो नै खोज्नुहुन्छ, घर घर आफ्नो घर अगाडि नाला नै खोज्नुहुन्छ, घर अगाडिको बाटो नै खोज्नुहुन्छ।
खोज्नुहुन्छ हजुर, खोज्नुहुन्छ हजुर।
यो अवस्थामा चाहिँ यहाँहरूले यो भौतिक पूर्वाधारहरूमा के कस्तो लगानी गर्नु भएको छ, अवस्था कस्तो छ, बाटाहरू के कति बनिरहेका छन्?
अब वडाको त्यही अब साना सानो योजना हुन्छ, 2 लाख 4 लाख 5 लाख भन्दा माथिको त बजेटै हुँदैन।
हजुर
किन हाम्रो वडामा 13वटा टोल छ, 4वटा विद्यालय छ, 2टा मदरसा छ, एउटा हेल्थ पोस्ट छ। अब त्यही हिसाबले 80-90 लाख रुपियाँ आउँछ वार्षिकको बजेट हो। अब त्यही हिसाबले बाटपाट हामी गर्छौँ।
हजुर। जस्तो भनेपछि कति प्रतिशत यहाँ यो वडाको बाटोहरू निर्माण भइसकेका छन् त?
लगभग 70% भइसकेछ।
हजुर।
हजुर
जस्तो यहाँले अघि भन्नुभयो वडासँग एउटा सीमित बजेट आउँछ, जसले गर्दा चारैतर्फ सबै विकासहरू हेर्नुपर्ने हुन्छ।
हजुर।
हुन पनि हो, वडाबाट एउटा सीमित बजेट आउँछ तर गर्नुपर्ने धेरै कामहरू हुन्छन्। जस्तो जुन कामहरूले गर्दा त्यो बजेटले मात्रै पुग्दैन। प्रदेश सरकार र सङ्घीय सरकारबाट आउनु कस्तो बजेटहरू आइरहेको छन्, कुनै सहयोग के कस्तो सहयोग भइरहेको छ?
यो साल त प्रदेश सरकारबाट 2-3 वटा मात्रै बजेट परेछ।
हजुर
हजुर, एउटा हाम्रो यहीँ छिपगढ माविमा परेछ, 10 लाख रुपियाँ परेको थियो। एउटा हाम्रो कोटामादेखि त्यो सडक विभागबाट परेछ।
हजुर
हजुर, कोटामादेखि छिपगढसम्म नाला समेत कालोपत्री बाटो निर्माण त्यो भइराखेछ, काम सुरु छ योजना त्यो।
हजुर भइरहेका। हजुर। जस्तो यहाँले भनेअनुसार बजेट थोरै हुन्छ, यहाँहरूलाई थाहा छ, स्थानीय तहलाई थाहा छ, त्यो जनताले त बुझ्नुहुन्न नि त। जनताले त अब यहाँको बजेट थोरै छ, धेरै काम गर्नुपर्ने छ भनेर त बुझ्नुहुन्न। जनताले त जति सक्यो वडाबाट काम हुनुपर्छ, वडाबाट भएन, वडा अध्यक्षले गर्नु भएन भन्ने धेरै गुनासोहरू गर्नुहुन्छ। जनतालाई सम्झाउन कस्तो कतिको कठिन छ यहाँ?
जनतालाई सम्झाउन धेरै कठिन छ यहाँ।
हजुर
जनताले अब त सोच्छन् कि वडा हो धेरै थुप्रै पैसा आउँछ, पालिका हो थुप्रै पैसा आउँछ। तर यहाँ आएपछि हामी बुझाउँछौँ वडामा कि हामी यति बजेट पाएको, यो टोलमा यति बजेट हो, यो विद्यालयमा यति बजेट हो, यो मदरसामा यति बजेट हो, स्वास्थ्य चौकीमा यति बजेट हो।
हजुर
सुनाएपछि उहाँहरू बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ। हजुर। त्यसै गरी यो वडामा जनताले यहाँलाई जिताएको एउटा हामीले सेवा प्रवाह छिटो छरितो हुन्छ होला भनेको, हामीले जिताएको मान्छेले राम्रो काम गर्नुहुन्छ भनेर पक्कै पनि यहाँलाई दुई दुई कार्यकाल जनताले एकदमै विश्वास गरेर जिताउनु भएको छ।
हजुर,
यहाँ जनताले पाउनुपर्ने सेवा सुविधाहरू छन्, कसरी पाइराख्नु भएको छ? जनताहरूलाई आलटाल गर्ने कामहरू भइरहेका छन् कि जनताहरूलाई सहज रूपमा यहाँहरूले सेवा प्रदान गर्नुभएको छ?
अब जनताको लागि जुन आउनुहुन्छ, सेवा गराइ आउनुहुन्छ आफ्नो कामको लागि, हामी दुब्राउने काम गर्दैनौँ। किन वडा देशको त्यस्तो काम हो, कहिले कहाँ धक्दै जानुपर्छ, कहिले कुन टोलमा जानुपर्छ, कहिले कहाँ जानुपर्छ, कहीँ धक्दै थानामा जानुपर्छ, कहाँ फोन आएपछि हामी तुरन्तै जानुपर्छ।
हजुर
तर हामी बोलाउँछौँ, आउनुहोस् म यहाँ छु, आउनुहोस् म यहाँ सही गरिदिन्छु।
हजुर
हामी आफ्नो हिसाबले त अब राम्रो गरिराखेको छौँ। अब जनताको हिसाबले अब कोही अब के उहाँहरूको तमाम किसिमको सोचाइ हुन्छ, कुनै कुनै यस्तो सिफारिस हुनुहुन्छ कि दिन नमिल्ने सिफारिस हुन्छ, यो प्रक्रिया हो, यो प्रक्रिया गर्दा जानुहोस् पाउनुहुन्छ, यस्ता यस्ता हुन्छ।
हजुर उहाँहरूले बुझ्नुहुन्न भनेपछि यहाँहरूलाई लाग्छ हामीले सेवा प्रवाह एकदम राम्रोसँग जनताले चाहे अनुसार नै गरेका छौँ, किनकि जनताले जनार्दन छौँ भन्ने यहाँहरूको बुझाइ छ र पक्कै पनि जनताले पनि त्यही अनुसार बुझेर नै यहाँलाई यसो सहज भएर दुई दुई कार्यकाल यहाँ यो कुर्सीमा बस्नु भएको छ भन्ने पनि हामीले विश्वास गरेका छौँ।
जनार्दन हजुर।
त्यसै गरी अहिले हाम्रो आर्थिक विकासमा जुन सबैभन्दा मुख्य भूमिका पर्यटन क्षेत्रले खेलिरहेको हुन्छ, यो क्षेत्रमा जस्तो पर्यटकीय स्थल, धार्मिक स्थलहरू के कस्तो छन् र तिनीहरूको स्याहार सम्भारहरू कसरी भइरहेको छ त?
अब धार्मिक स्थल भने अब जस्तै हाम्रो यहाँ सेमरावामा छ मन्दिर छ, हाम्रो बिर्नी कुटी छ, अब लगभग प्रत्येक टोलमा धार्मिक स्थल छ।
हजुर,
हामी त्यही हिसाबले बजेट पनि छुट्याउँछ, त्यही हिसाबले अब जुन हाम्रो वडाको शीर्षक हुन्छ त्यही हिसाबले बजेट छुट्याएर कहाँ के आवश्यक छ त्यही हिसाबले हामी उहाँहरूको माग पूर्ति गर्छौँ।
आवश्यकता अनुसार सबै क्षेत्रमा बजेट खर्चिनु हजुर।
हजुर हजुर
त्यसै गरी अहिलेको यो वडाको मात्रै नभएर मुख्य समस्या, हाम्रो राज्यकै मुख्य समस्या बेरोजगारी, युवाहरू वैदेशिक रोजगारमा जाने सिलसिला बढ्दो छ र नेपालमा केही गरौँ भने जनता युवाहरूसँग सिप छैन।
हजुर
त्यो सिप जनताहरूलाई सिप प्रदान गर्नको लागि त्यस्ता सिपमूलक तालिमहरू के कस्तो वडाले दिइरहेको छ त?
हजुर। सिपमूलक तालिम त अब यो साल हामी सिलाइ कटाई महिलाहरू दिदीबहिनीहरूको लागि राखेको थिएँ।
हजुर
अरू तमाम किसिमका कार्यक्रमहरू हुन्छन्, हामी चलाएर उहाँहरूलाई गर्छौँ। तर धेरै दिदीबहिनीहरूले सिकाउँछौँ, यता सिकाउँछौँ, घरमा गएर भुल्नुहुन्छ, यही हो।
के छ यहाँलाई लाग्दैन जुन यो तालिमले गर्दा अहिले बजेट तालिमहरू त दिनुहुन्छ तर त्यो तालिम चाहिँ उपलब्धिमूलक हुँदैन, किनकि हामीले महिलाहरूलाई तालिम दिने भनेको उद्यमशील होलान् महिलाहरू भनेर हामीले तालिम प्रदान गरिन्छ।
हजुर हजुर। अब सिलाइ काटाइ
तर त्यो तालिम दिन्छौँ, तालिम एउटा सर्टेन कोही आउनुहुन्छ घरमा टाइम पास नभएर आउनुहुन्छ टाइम पास गर्न, कोही आउनुहुन्छ बजेट अलिकति भए पनि भत्ता पाइन्छ कि भन्ने आशले पनि धेरैजना आउनुहुन्छ। यो यसको एउटा राम्रो अनुगमन नभएको हो कि भन्ने महसुस गर्छौँ, किनकि कुनै कुराको तालिम दिइसकेपछि त त्यो तालिमलाई त आफ्नो व्यवहारिक जीवनमा त लागू गर्नु पर्यो नि त। के छ अनुगमनको व्यवहार यहाँ गर्नु भएको छ कि छैन त्यो अभ्यास?
अब त्यस्तो त कार्यक्रम हामी धेरै नै चलाएको हो, धेरै प्रमाणपत्र पनि दिदीबहिनीहरूलाई वितरण गरेको हो।
हजुर
तर गाउँघरमा जाँदाखेरि अब त्यही हो, यता आउनुहुन्छ सिक्न आउनुहुन्छ, गाउँघरमा गएर तमाम घरमा काम हुन्छ, कोही अब घरमा काम भएर कि उहाँहरूलाई टाइम मिल्दैन कि के हो।
हजुर
तर हामी प्रत्येक साल पनि राख्छौँ सिलाइ कटाइ, कहीँ तमाम किसिमका कार्यक्रमहरू हुन्छन्। तर उहाँहरू आउनुहुन्छ जानुहुन्छ, कोही कुनै कुनै दिदीबहिनीहरू आफ्नो सिलाइ कटाइको हामी हेर्दाखेरि सिलाइ कटाइमा धेरै दिदीबहिनीहरू कम्तीमा घरमा एउटा सिलाइ मसिन राखेपछि 200-400 घरमा कपडा तमाम हुन्छन् मान्छेहरू, आफ्नो बिहा सादीमा गर्ने काम सिलाउने कपडा सिलाउनुहुन्छ।
हजुर हजुर
त्यही सिलाइ कटाइ मात्रै एउटा हामी हेर्दाखेरि उपलब्धिमूलक देखिएछ।
अलिकति उपलब्धि। हजुर, त्यसै गरी हामी अब यो कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। यहाँको यो कार्यकालको पनि 3 वर्ष बितिसक्यो, अब 2 वर्ष छ।
हजुर।
यो 2 वर्षको अबको जुन समय अवधि छ त्यसमा चाहिँ यहाँको एउटा भावी योजना चाहिँ के छ, जुन चाहिँ मैले गर्नु नै पर्ने भन्ने भावी योजना चाहिँ के छ?
अहिले हामी बनाउँदाखेरि अहिले धेरै टोलमा बाटोघाटो नाला जस्तै हामी पिसिसी कहीँ कहीँ गरिदिएछौँ, कहीँ कहीँ कुनै कुनै गलिअलि छुटेछ पिसिसी, कहीँ नाला छुटेछ, त्यसमा हामी धेरै नै गर्छौँ।
हजुर
कहीँ कहीँ कृषि बाटो पनि कुनै कुनै टोलमा जस्तै हाम्रो आषाढ महिनामा पानी बर्सातको समयमा ट्र्याक्टर लिएर जाँदाखेरि बाटो हुँदैन, कहीँ कहीँ कुलोको बाटो पनि निकालेर उहाँहरूका गाउँका बुद्धिजीवी समाजसेवीहरू भनाइअनुसार हामी बजेट पनि हाल्न गर्छौँ।
हजुर। अन्तिममा चाहिँ समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र रोहिणी गाउँपालिका वडा नम्बर 4 का वडावासीलाई एउटा अभिभावक भएको हिसाबले के भन्न चाहनुहुन्छ?
जस्तै अब यहाँका दिदीबहिनीहरू, दाजुभाइ, चाचा चाचीलाई म उहाँहरूलाई म आफ्नो जुन दोस्रो कार्यकाल जितेछु, उहाँहरूको जुन मत दिनुभयो उहाँहरूलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले जुन जिताएर मलाई कि एउटा कम्ती विकासको जुन अपेक्षा राख्नुभएको थियो, उहाँहरूको अब बजेट अनुसार हामी अपेक्षा उहाँहरूलाई पुरा गर्छौँ।
हजुर, भनेपछि जनताको हकहितका लागि आउनुभएको, जनताको हकहितमै काम गरेर आफ्नो कार्यकाल चाहिँ बिताउनु हुनेछ भन्ने यहाँले भन्नुहुन्छ।
हजुर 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 हजुर,
हस्, हामी यो कार्यक्रमबाट आजको लागि छुट्टिन्छौँ। यहाँले हामीलाई धेरै समय, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौं स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनता स्तरमा पुर्याउन प्रतिबद्ध छौं, किनभने हामी विश्वास गर्छौं सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो।
यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि इमेल samatatavhd@gmail.com तथा फोन नम्बर 071590850 र हाम्रा युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू पनि समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।